Birthday gift. यो चाहिँ अब Dominar 400। So as you can see, hello everyone, good morning from Butwal. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै आरामै छौँ। सो अब घाम लागेर कस्तो आँखा नि चिपिक चिपिक भइरहेछ होइन, अब हेर्नै मिलेको छैन। र अहिले अब बिहानको लगभग 8 बज्न लाग्यो है। You can C view होइन, टक्क लाएर देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब हिजो चाहिँ अब बुटोल आएको थियौँ र अहिले दाइको घरमा छौँ। र यो टक्क छतमा आएर है ट्याक्क चाय खाँदै है मस्त घाम लिइरहेको छौँ बिहानको। अनि हिजो चाहिँ अब घरदेखि निस्किने बेलामा यस्तो पानी पर्यो है, डेन्जर क्या। जे होस् अहिले चाहिँ मौसम एकदम क्लियर हुँदै गइरहेको छ, टक्क घाम पनि लागिरहेको छ है। ए मजाको भ्यू। जे होस् पानी चाहिँ डेन्जरै पर्यो। अनि यस्तो छ हालत, सबै पानीले भरिरहेको छ, अब खेतहरू घरहरू सबै डुबिरहेको छ। हाम्रो चाहिँ अब बाइकको काम हुँदैछ। अनि आज चाहिँ पास गरेर आजै घर निस्किनु पर्ने अवस्था छ फेरि हाम्रो। यसो टक्क लाएर भाइले अब टक्क भ्यू हेर्दै टक्क चिया खाइराख्नु भएको छ क्यारे है। कस्तो मिठो छ होइन चिया? हामी कुरो नगर्नु, लेमन टी है। जे होस् अब पानी नपर्दै हुन्छ आजको दिन, किनकि आज हामी घर जानुपर्ने छ। सो त्यो कारणले पानी नपरेको राम्रो। र एकदमै घाम अब चर्किन लागिसक्यो फेरि बिहानैदेखि टक्क। अब के भने पानी पऱ्यो नि होइन, यस्तो के डेन्जरै गर्मी छ क्या बुटोलमा। आमामा पौडी खेलिरहेको छ भैँसी। अब हामी त यहाँ छौँ टक्क लाएर है। अनि जे होस् अब घाम लाग्नु लागे जस्तो गरिरहेको छ। ल ए हातमा जुत्ता है, यस्तो छ बाटोको हालत। दाइहरू टक्क लाएर जुत्ता हातमा छोपेर हिँड्नु भएको छ। मेरो हालत त्यस्तै छ। यहीँसम्म हो अब टक्क, नत्र त अब यहाँदेखि चाहिँ अब जुत्ता लगाउनु मिल्छ है गाइज। हामी चाहिँ अब यहाँदेखि निस्केको, अब थोरै काम छ माथि गएर बाइकको, अनि त्यहाँ गएर पनि निस्किहाल्नुपर्छ फेरि। ल ट्याक्क लाएर अब ल गाइज, हामी चाहिँ अहिले रानी महलतिर है आइयो। अलिअलि देखिने रहेछ, जे होस् अब राम्रै देखिन्छ के अरे है आँखाले चाहिँ। जे होस् मजा आइरहेछ है राइड। बाइक चाहिँ अब यही नै हो, डोमिनार 400। ठिकै छ, पावर चाहिँ बब्बाले है, मजा आयो। तर हेभी बाइक हात चाहिँ खत्रै दुखिरहेछ क्या। घर जानु त अब लगभग हामीलाई लाग्छ अझै 2-3 घन्टा जति। टक्क लाएर डाँडा काँडा दामी छ दामी है। ल ओके। सो गाइज है, फाइनली हिजो साँझ साँझ चाहिँ हामी घर आइयो है। बाइकको हालत एकदमै बेकार छ है। जो सब बर्थडे गिफ्ट है मैले चाहिँ लिएर आइसकेको छु घरमा। सो अहिले चाहिँ घर जाने बाटो नभएर चाहिँ मैले तलै भवनमा चाहिँ राखेको छु, कृषि भवनमा। सो बाइक यही हो है, बर्थडे गिफ्ट। यो चाहिँ अब Dominar 400। So as you can see, यही नै हो बर्थडे गिफ्ट है। यो चाहिँ मेरो चोइसको बाइक त्यो सब मैले चाहिँ ल्याइसकेको छु। र अब यस्तो भएको छ, अब पुरै माटो माटो हल्का क्लिन गर्नुपर्ने छ आज। अनि जे होस् बाइकको पावर है, पिकअप चाहिँ एकदमै क्या डेन्जर बब्बालै है। मेरो चाहिँ बुटोलदेखि घर आउँदा चाहिँ मेरो हात कामै गर्नु छोडेको थियो कि। फाइनली घर आइसक्यो बाइक। अब चाहिँ घर लगेर राख्नुपर्छ। यस्तो बाइक त जान जान्छ, अलि ठुलो खन्ने भनेर चाहिँ सोचिरहेको छौँ, खन्छौँ होला। ल त्यही हो। राइट गाइस, म चाहिँ अहिले घरमा छु। घरमा चाहिँ आउँदैन बाइक, किनभने अहिले बाटो छैन, राम्रो छैन भन्दा पनि बाटो एकदमै सानो छ। सो त्यो कारणले गर्दा चाहिँ मैले घरमा लिएको छैन मेरो बाइक। सो म एकदमै खुसी छु आज। बेबीले चाहिँ मलाई बाइक गिफ्ट गर्यो, सोचेको पनि थिइनँ बाइक गिफ्ट गर्छ भनेर। सो हामीहरूलाई फेरि एकदमै बाइक पनि चाहिरहेको थियो, काहीँ है इमर्जेन्सी हुन्छ, आफूसँग साधन भयो भने चाहिँ अब जान छिटो हुन्छ। So thank you so much my wife. म चाहिँ अघि बाइक लिएर राखेर घर आएर चाहिँ रुममा यसो पल्टेको, निदाएछु। एकदमै शरीर थाकेको थियो नि त। अब हेभी बाइक है, एकदमै गाह्रो भयो मलाई चाहिँ, फर्स्ट टाइम चलाएको। सो एकदमै पिकअप हाई, त्यसमाथि चाहिँ अब बाइकको वेट पनि एकदमै, सो त्यो कारणले गर्दा चाहिँ यिनी हात पाखुराहरू एकदमै गलेर दुखिरहेको थियो। सो त्यो कारणले गर्दा चाहिँ म दिउँसो यसो झिमिक्क यसो पल्टेको थिएँ, निदाइहालेछु के। सो केही छैन। र स्कुलमा एकदमै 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 है रमाइलो भइरहेको छ, किनभने आज तिज पनि हो र सो त्यो कारणले गर्दा चाहिँ एकदमै रमाइलो भइरहेको छ क्या हाम्रो गाउँमा। सो तपाईँहरूले अब देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अब हाम्रो स्कुल छ, यहाँनिर स्कुल छ। अनि पिङहरू पनि सबै राखेको छौँ। त्यो कारणले गर्दा पनि धेरैजना आउनुहुन्छ क्या पिङहरू खेल्न, रमाइलो हुन्छ हाम्रो गाउँमा चाहिँ। जे होस् अहिले चाहिँ नाच भइरहेको छ है, गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, जे होस् इन्जोय गर्नुभएको छ होइन। सो म पनि एकदमै खुसी छु, खुसी छु है, खुसीको कुनै सीमा नै छैन। सो ओके, त्यही हो। अब भोलि चाहिँ बाइक ल्याउनु पर्छ घरमा, अनि थोरै अब बाटो खनेर चाहिँ अब घरमै लिएर बाइक राख्ने भनिरहेको छु मैले पनि। सो बाबु पनि भुल्छ होइन, बाबु फेरि बाइक भनेपछि एकदमै क्रेजी भनौँ न, अब एकदमै क्रेजी नै भनौँ क्या। बाइक देख्यो भने त गइहाल्ने, चकचक गरिहाल्ने, भुम भुम गरिहाल्ने गरिहाल्छ होइन। सो त्यो कारणले गर्दा चाहिँ बाइक घरमै ल्याएपछि छोरा पनि बाइकसँग रमाउँछ है, खेल्छ, बाइकसँग खेल्छ। सो त्यो कारणले गर्दा चाहिँ मैले घरमै लिएर बाइक राख्ने भनेर सोचिरहेको छु। सो त्यही हो, भिडियो कस्तो लाग्यो होइन? हिजो चाहिँ एकदमै के है अफरोडिङ भयो अनि लङ राइड भयो के। सो शरीर एकदमै दुखिरहेको छ। जे होस् आफ्नो ड्रिम बाइक घरमा आएको छ, सो त्यही नै खुसी लागेको छ है। सो ओके, अहिले चाहिँ बाबु घरमा छैन, मावला गएको छ। त्यही हो, 2-3 दिनपछि चाहिँ घरमा आउँछ। जे होस् बाबु आयो भने फेरि रमाइलो हुन्छ है। बाबु घरमा आउँदासम्म चाहिँ म घरमै लिएर चाहिँ बाइक राख्ने भनेको छु। टक्क जानु पर्ला स्कुलमा, रमाइलो गरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। सो त्यही हो। ल भिडियो कस्तो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला।